मित्रहरू, तपाईको भान्सामा सहज रूपमा प्राप्त हुने नुन कति महत्त्वपूर्ण रहेछ र यसले हाम्रो जीवनको कायाकल्पलाई कसरी बदल्न सक्दो रहेछ, चाहे वास्तु दोष होस्, चाहे शत्रु बाधा होस्, चाहे लागुभागुको दोष होस्, चाहे नजर दोष होस्, चाहे चाहिँ ऋणको दोष होस्, ऋण रोग रिपुबाट मुक्तिको लागि होस्, विभिन्न प्रकारका 9वटा टिप्सहरू, महत्त्वपूर्ण टिप्सहरू यस भिडियोमा दिएको छु, जसले तपाईको जीवनलाई बदल्नेछ, तपाईलाई लाभ।
नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार प्यारो मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। आज पनि तपाईको जीवनमा धेरै उपयोगी, महत्त्वपूर्ण र सानो प्रयासले ठुलो लाभ लिन सक्ने केही जानकारीहरू लिएर, जसले तपाईको लाइफलाई प्रत्यक्ष रूपमा सानो प्रयोगले ठुलो लाभ प्राप्त हुन सकोस्, असहजताबाट सहजता मिलोस्, असफलताबाट सफलता मिलोस्, बिमारीबाट मुक्ति मिलोस्, विघ्न बाधाहरूबाट छुटकारा मिलोस्। त्यसको लागि ज्योतिषशास्त्र, तन्त्र ज्योतिष, ज्योतिषका विभिन्न हाँगाहरू छन् मित्रहरू। त्यसैगरी तन्त्र ज्योतिष पनि ज्योतिषको एउटा शाखा हो। ज्योतिषका अनन्त शाखाहरूमध्येमा तपाईहरूलाई थाहा छ हस्तरेखा विज्ञान अनि सामुद्रिक विज्ञान, जसलाई साइमेट्रिक विद्या भनेर भनिन्छ, त्यो पनि भयो, अलङ्कारिक ज्योतिष भयो, अनि एस्ट्रोलोजी अथवा ज्योतिषभित्र पनि खगोलीय ज्योतिषमा तपाईको चाहिँ गणितीय ज्योतिष छ, फलित ज्योतिष छ, गणित ज्योतिष छ, अनि तपाईका विभिन्न प्रकारका अङ्क ज्योतिष छ, वास्तु ज्योतिष छ, धेरै छ। अनि यसमध्येमा महत्त्वपूर्ण एउटा ज्योतिषको एउटा हाँगो हो तन्त्र ज्योतिष। तन्त्र ज्योतिषले के भन्छ भन्नुहोला भने, ज्योतिष शास्त्रले, वैदिक ज्योतिषले, हाम्रो जुन सनातन ज्योतिष छ, वैदिक ज्योतिष छ, यसले हाम्रो शिरदेखि पाउसम्म, कपालको रौँदेखि आँखी भौँदेखि लिएर गएर खुट्टाको नङसम्म हरेकलाई प्रभावित बनाउने, हाम्रो शरीरको भित्र जठराग्निदेखि लिएर गएर हड्डी मांसपेशी सम्म, अनि हाम्रो रक्तमज्जा वसा मांसा यी चिजहरूमा कुन कुन चिजहरूले रगतमा, बोसोमा, अनि मासुमा, हड्डीमा, मांसपेशीमा, आँखामा, आँखाको तेजमा, वीर्यमा, छालामा र कपालमा, हातका नङहरूमा, हातमा कुन कुन ग्रहहरूले प्रभाव पार्दछ, भुजामा, बाहुमा, तिघ्रामा, जङ्घामा, पिँडौलामा, गोलीगाँठामा र पैतालामा, यी हरेक ठाउँमा ग्रहहरूको आफ्नो आफ्नो प्रभाव हुन्छ, क्षेत्र हुन्छ त्यहाँ। त्यसै गरी पदार्थमा पनि नौ ग्रहका अलग अलग पदार्थहरू हुन्छन्, तत्त्वहरू हुन्छन्। अनि ती तत्त्वाधिपतिहरू, तत्त्वका अधिपति ग्रह जुन छ त्यसमा प्रत्यक्ष रूपमा प्रभाव पार्दछ। अनि त्यो ग्रहको ग्रहजन्य दुष्प्रभाव हाम्रो जीवनमा छ, हाम्रो कुण्डलीमा छ भने पनि तत्तत् वस्तु, पदार्थ, द्रव्य र रसायनको हामीले प्रयोग गरेर तत्तत् ग्रहको शास्त्रमा उल्लेख गरे अनुसारका जडीबुटीहरू, धातुहरू, रत्नहरू, औषधिहरू, यी चिजहरू प्रयोग गरेर, रङहरू प्रयोग गरेर पनि तत्तत् ग्रहको अनुकूलित फल प्राप्त गर्न सकिन्छ मित्रहरू। अनि यस्ता अनेकौं द्रव्य पदार्थहरू छन्। त्यस अन्तर्गत असाध्यै सरल, सजिलो र कुनै केही धेरै मन्त्र जप्न नपर्ने, सामग्री पदार्थ जुटाउन नपर्ने सजिलो तरिकाबाट हामीले धेरै समाधानहरू, धेरै कष्टहरूबाट मुक्ति पाउने सरल उपाय म आज नुनको दिँदैछु। नुनबाट हामीले के के लाभ, तान्त्रिक लाभ लिन सक्छौँ हाम्रो जीवनमा, र आज यसका अनन्त छन्।
नुन प्रत्यक्ष रूपमा चन्द्रमासँग सरोकार राख्दछ र नुन तपाईको मनसँग, चन्द्रमा तपाईको मनसँग सम्बन्ध राख्दछ र नुन जल तपाईको चाहिँ चन्द्रमासँग सरोकार राख्दछ मित्र। अनि जल नभइकन पनि तपाईको जीवन चल्दैन, नुन नभइकन पनि हामीहरूलाई जीवन त चल्ला, तर हामी बानीमा छौँ, हाम्रो मन तृप्त हुँदैन। मनको कारक हो, सन्तुष्टिको कारक हो, खुसीको कारक हो। अनि चन्द्रमा तपाईहरुले बुझ्नु भएको छ। र त्यसै गरी यो चन्द्रमाको पदार्थ हो नुन। अनि नुनले तपाईको जीवनमा के के लाभ दिन सक्छ यदि हामीले यी उपायहरू गरियो भने, यसको जानकारी गराउन गइराखेको छु। जसलाई श्रद्धा छैन, विश्वास छैन, आस्था छैन, प्लिज नहेर्नुस्। जसले श्रद्धा, आस्था, सद्भाव र भरोसा गरेर गर्नुहुन्छ तपाईहरुले मात्रै हेर्नुहोस्। यो भिडियो तपाईहरुको लागि हो। अनि यो प्रयोग गरेर हेर्नुहोस्, निश्चित रूपमा लाभको महसुस गर्नुहुनेछ र मलाई भन्नुहुनेछ, गुरुजी मलाई यो तपाईले भनेको उपायहरू गरेँ र यो उपायहरू गर्दा मलाई लाभ भयो भनेर तपाईहरुले मलाई भन्नुहुनेछ निश्चित रूपमा। अब यी 9वटा उपायहरू के के छन्, के के को लागि तपाईले धनको लागि, बिमारीको लागि, सुख शान्तिको लागि, शत्रुबाधा निवारणको लागि, दरिद्रता नाशको लागि, घरमा दरिद्रता नाशको लागि, वास्तुदोष निवारणको लागि तपाईले के के गर्ने, अनि नजर दोष उतार्नको लागि नुनले कसरी गर्ने, अनि यो चाहिँ तपाईको व्यक्तिगत बाधाहरू हटाउनको लागि के के गर्ने, धन आगमनको र स्थिर लक्ष्मीको वासको लागि तपाईले के के गर्ने, अनि रोगबाट मुक्ति हेतु के गर्ने, यी चिजहरू म यिनै चिजहरूको बारेमा तपाईलाई जानकारी गराउनेछु। र यो च्यानल तपाईहरुको लागि निकै उपयोगी छ मित्रहरू। तपाईहरुको लागि यो ज्ञानको च्यानल हो। सानो सानो प्रयोग गरेर पनि तपाईको जीवनमा परिवर्तन आउन सक्छ भने मैले तपाईहरुलाई किन नदिने यी चिजहरू, मैले प्रयोग गरेका, मैले जानेका, अध्ययन गरेका चिजहरू तपाईहरुसम्म किन नपुर्याउने भन्ने हेतुले मैले यो भिडियो बनाएको छु। र मेरो च्यानलसँग पहिलोपटक जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ भने च्यानलसँग जोडिनुहोला। पुराना मित्रहरूले सक्दो सेयर, कमेन्ट र आफ्नो मित्रहरू परिवारजनहरूसम्म पनि पुर्याइदिनुहोस्। यो सबैको हित र कल्याणको लागि हुन्छ। अब ढिलो नगरिकन आउनुहोस्, नुनको सम्बन्धमा पहिला म केही जानकारी गराउँ मित्रहरू। नुनलाई कहिल्यै पनि फलामको भाँडामा नराख्नु होला घरमा। फलामको भाँडामा नुन राखियो भने अनि यो अलिकता अनिष्ट हुन्छ। प्लास्टिकको भाँडामा पनि सकेसम्म नुन नराख्नु होला। अनि किनभने यहाँ तपाईको प्लास्टिकसँग राहुको सम्बन्ध हुन्छ, फलामसँग शनिको सम्बन्ध हुन्छ। शनि र चन्द्रमा, शनि र राहुको युति बन्यो भनेदेखि विध्वंसक पितृदोष बन्दछ, अनि त्यहाँ ग्रहण योग बन्दछ, अनिष्ट योगको निर्माण हुन्छ मित्रहरू। त्यसैले गर्दा सकेसम्म नुनलाई काँचको, तपाईहरुले चाहिँ सिसाको भाँडामा राख्नुभयो भने उपयुक्त हुन्छ, अथवा माटाको भाँडामा राख्नुभयो भने पनि उपयुक्त हुन्छ। डालीहरू पुरानो जमानामा त डालीहरूमा त्यस्तोमा नुन राख्ने चलन हुन्थ्यो, अनि त्यसरी ढिके नुन हुँदा त्यसो गरेर राख्दा पनि हुन्थ्यो। अनि यसरी यो सकेसम्म फलाम आदिका, फलाम र प्लास्टिकका भाँडामा नुनहरू नराख्नु भन्ने शास्त्रीय मान्यता छ। त्यसै गरी नुन जमिनमा गिर्नु, अचानक नुन गिर्नुलाई अपशकुन मानिन्छ, अशुभत्वको सङ्केत मानिन्छ। त्यसैले गर्दा सकेसम्म नुनलाई भुइँमा गिर्न दिन हुँदैन र जोगाउनु पर्छ। नुन अचानक भुइँमा खस्यो भने सम्झिनुहोस्, यो सूचना राम्रो होइन, कष्ट कठिनाइको समस्या सूचना हो भनेर बुझ्न पर्ला। अनि खानाहरू सकेसम्म खाना पकाउने मान्छेले, स्वयं खाना पकाउने मान्छेले भान्सामा नुन चाख्न पनि हुँदैन भनेको छ मित्रहरू शास्त्रमा। भगवानलाई तपाईले भोग लगाएर खानालाई लगेर भगवानलाई भोग लगाएर प्रसाद लगाएर तुलसी छोडेर नल्याइन्जेलसम्म त्यो खाना तपाईले चाहिँ टेस्ट गर्नु हुँदैन, चाख्नु हुँदैन।
यसमा श्राप लाग्छ, दरिद्रता आउँछ भनेर भनेको छ। अनि किनभने नुन पछि थप्न पनि सकिन्छ, पछि भगवान्लाई भोग लगाइसकेपछि कथम कदाचित नुन लागेर रहन्छ भने थप्न सकिन्छ। त्यसैले गर्दा नुन भान्सेले नुन चेक नगर्नु, टेस्ट नगर्नु र खान नचाख्नु, नुन नचाख्नु भनेर भनिएको छ। अनि नुन आफ्ना परिवारका जनहरू, मित्रजनहरू अथवा कसैलाई पनि हातमा नुन नदिनुहोस्। सकेसम्म पसलबाट नुन लिँदा पनि तपाईँले लिँदा ग्रहण गर्दा त बरु त्यति ऊ हुँदैन, तर तपाईँले कसैलाई हातमा नुन दिनुभयो भने सम्झिनुहोस्, तपाईँको खुसी, तपाईँको घरको आनन्द, तपाईँको घरको चाहिँ सह र लक्ष्मी तपाईँले कसैलाई हस्तान्तरण गर्दै हुनुहुन्छ, यो सम्झिनु होला। त्यसैले गर्दा अनि विग्रह र विद्रोहको कारण पनि मित्रता पनि समाप्त हुन्छ, प्रेम समाप्त हुन्छ हातमा नुन दिनाले। यी चिजहरू ध्यान दिनुपर्ने हुन्छ। अनि पापी अधम मान्छेहरू, कुकर्म गर्ने, दुष्कर्म गर्ने, अनिष्ट कर्म गर्ने, असाध्य क्रोधी, पाप कर्म गर्नेहरूको घरको नुन पनि नखानु। त्यसले तपाईँको मति भ्रष्ट बनाउँछ, कर्म भ्रष्ट बनाउँछ, बुद्धि भ्रष्ट बनाउँछ अनि तपाईँको हातबाट, तपाईँबाट गलत कामहरू गराउँछ र त्यसको परिणाम तपाईँले भोग्नुपर्छ। त्यसैले गर्दा सकेसम्म त्यस्ता मानिसहरू कहाँ कहिलेकाहीँ पुगियो भने पनि गुलियो बरु ग्रहण गर्नुहोस्, नुन नखानुहोस्। यो मान्छेको व्यवहार, आचरण, कर्म पवित्र छैन, अपराधी प्रवृत्तिको मान्छे छ भन्ने भएपछि उसको घरको नुन नखानु होला, सावधानी अपनाउनु पर्नेछ। अनि यो कुनै दबाब र बाध्यतामा पनि कसैले दिएको नुन नखानुहोस्, यसले तपाईँलाई धेरै ठुलो हानि पुर्याउन सक्छ। दबाब, प्रभाव, यो खा भनेर कसैले भनेको छ, मनभित्र दुखी हुँदा हुँदै तपाईँले ग्रहण गर्नुभएको छ भने त्यो नुन ग्रहण नगर्नु होला दबाब र प्रभावमा, त्यसले तपाईँलाई तुरुन्तै निराश बनाउँछ। अनि नुन र पानी सकेसम्म कम प्रयोग गर्नु, कम वेस्टेज गर्नु, प्रयोग गर्नु तर वेस्टेज कम गर्नु। जुन घरमा अत्याधिक पानीको खपत हुन्छ, जुन घरमा अत्याधिक नुनको खपत हुन्छ, त्यो घरमा लक्ष्मी पनि टिक्दैनन् र बिमारीको घर बन्दछ, अशान्तिको कारण बन्दछ, धन टिक्दैन। मित्रहरू, यी थिए नुन सम्बन्धीका केही तपाईँहरूलाई जान्नै पर्ने विषयहरू। अब आउनुहोस् उपायहरू के के गर्न सकिन्छ यो 9 राशिको लागि, के अरे 12 राशिको लागि, 9 ग्रहको लागि, जसले जहाँ पनि जहिले पनि गर्न मिल्ने विषयहरू भनेको छु। तर कुनै पनि तन्त्र प्रयोग गर्दैन सकेसम्म देवगुरु बृहस्पति र शुक्र अस्त भएको बेला नपरोस् जस्तो अहिले छ। अनि अब तपाईँले सबभन्दा पहिलो नम्बरमा रहेको छ दरिद्रता निवारणको लागि, दरिद्रता हटाउनको लागि, दरिद्रता नाशको लागि तपाईँले के गर्ने भन्ने मित्रहरू, हप्तामा कमसेकम सके दैनिक, नसके हप्तामा एक दिन बिहिबार छोडेर, बिहिबार घरमा पोचा नलगाउनु होला, झाडु पोचा सकेसम्म बिहिबार नलगाउनुहोस्। यसले तपाईँको घरमा सधैँ अनिष्ट ल्याउँछ, दरिद्रता ल्याउँछ, गरिबी ल्याउँछ बिहिबारको झाडु पोचाले, यो बुझ्नु होला। पानी जल छर्केर घर शुद्ध गर्नुहोस् अनि झाडु पोचा सकेसम्म बिहिबार नगर्नु होला। अनि बिहिबार छोडेर कुनै पनि दिन हप्तामा एक दिन चुज गर्नुहोस्, त्यही दिनमा गर्नुहोस्। दैनिक सक्नुहुन्छ भने ठुलो कुरो छैन, एक डब्बा नुन राख्नुहोस् कहीँनिर, आधा चम्चा एक चम्चा नुन तपाईँले पोचा लगाउने बाल्टीमा फिटेर फिनाइलहरू जे राख्नुहुन्छ त्यहाँ चाहिँ तपाईँले एक चम्चा आधा चम्चा नुन त्यहाँ राखेर सकेसम्म ढिके नुन कुटेर राख्नुहोस्। त्यो नुनको ढुटो त्यहाँ हाल्नुहोस्। ढिके नुन पाउनु भएन भने यही ढुटो बजारको नुन भने पनि एक चम्चा हाल्नुहोस् र पोचा लगाउनुहोस्। यसले तपाईँको घरको दरिद्रता बिस्तारै समाप्त हुँदै जान्छ, धन आगमनको बाटो खुल्दै जान्छ, परिवारमा सुख शान्तिमा वृद्धि हुन्छ, धनको स्थिरता र स्थिरता बढ्छ। अब धन आउँछ, घरमा टिक्दैन। त्यसको लागि तपाईँले के गर्ने भन्नुहोला भने मित्रहरू, तपाईँले काँचको गिलासमा, सिसाको गिलासमा, नैऋत्य कोण राहुको हो, तपाईले नैऋत्य कोणमा सिसाको गिलासमा नुन फिट्नुहोस् 2 चम्चा र त्यो सिसाको गिलास नैऋत्य कोणमा लगेर घरको नैऋत्य कोणमा कतै घच्च नलाग्ने नढल्ने ठाउँमा लगेर राख्नुहोस् र त्यसको माथि रातो बल्ब जलाइदिनुहोस्। त्यसको नजिकै त्यो रातो बल्बको रोशनी त्यसमा परोस्। यो गर्नुभयो भने धनको स्थिरता हुनेछ घरमा। अनि यो गर्नुभएर हरेक हप्तामा चाहिँ त्यो पानी चेन्ज गरिराख्नु, जुन दिन राख्नुभएको त्यही दिनमा त्यही नुन पानी त्यही ठाउँमा गिलासको पानी लिएर गएर तपाईँले कहीँ फ्ल्यास गरिदिनुहोस्, बाहिर फ्याँक्नुहोस्। अनि सकेसम्म जमिनमा नुन पानी नफ्याँक्नु भन्नेको छ, फ्ल्यास गरिदिनुहोस्। यो गरेर फेरि हप्ता हप्तामा चेन्ज गर्नुहोस्। यसले तपाईँको घरमा धनको स्थिरता बढ्नेछ, स्थिर लक्ष्मीको आगमन हुनेछ। वास्तु दोषको लागि ढिके नुन तपाईँले घरको वास्तु दोषहरू जहाँ जहाँ छ त्यो त्यो कर्नरमा वास्तु मिलेको छैन तपाईँलाई थाहा हुन्छ, टोयलेटमा अवश्य राख्नुहोस्। सबभन्दा धेरै नकारात्मक ऊर्जा आउने ठाउँ तपाईँको टोयलेटबाट हो, टोयलेट बाथरुमबाट। टोयलेटमा ढिके नुन अवश्य राख्नुहोस्। त्यसपछि मित्रहरू तपाईँले घरको त्यो त्यो कर्नरमा ढिके नुनहरू राख्नुहोस्। अनि टोयलेटमा त राख्नुहोस् राख्नुहोस्, अनि घरको चारै कुनामा तपाईँले ढिके नुनहरू काँचको सिसा अथवा नरिवलको पानीवाला नरिवललाई टक्क बिचमा फुटाउँदाखेरि काट्न पनि मिल्छ त्यसलाई, त्यो कटौराको आकार हुन्छ, बन्छ। त्यसमा तपाईँले नुन राख्नुभयो ढिके नुन भने असाध्यै राम्रो हुन्छ। यो नुनलाई म्याक्सिमम 1 महिनामा एकपटक चेन्ज गर्नुहोस्। यसो गर्नुभयो भने जस्तो सुकै तपाईँको घरमा वास्तु दोषको दुष्प्रभाव छ, नेगेटिभ ऊर्जा छ घरमा भने पनि त्यो समाप्त हुन्छ। त्यसै गरी तपाईँले अर्को वास्तुदोष निवारणकै लागि र घरमा सुख शान्ति समृद्धिको लागि क्रिस्टलको बोल कटोरामा नुन स्थापित गर्नुभयो। तपाईँको घरको मूल पिल्लरको तल कहीँ ठाउँ दिव्य ठाउँ बनाउनुहोस्, घच्च नलाग्ने गरेर। कसरी बनाउनुहुन्छ त्यो तपाईँले जान्नुहोस्। अनि त्यहाँनिर क्रिस्टलको कटोरामा ढिके नुन राख्नुभयो अथवा सिन्दा नुन, सिधे नुन जसलाई भनिन्छ, सिधे नुन राख्नुभयो भने सम्झिनुहोस् तपाईँको विजयको यात्रालाई कसैले रोक्न सक्दैन। कुनै पनि विघ्न बाधाहरूबाट तपाईँले मुक्ति प्राप्त गर्नुहुनेछ मित्रहरू। त्यसै गरी तपाईँले घरमा विशेष गरी कोही मान्छेहरूलाई हलुको छाया भएको हुन्छ, नजर दोष लाग्छ, कहीँ जाँदाखेरि सन्चो गइरहेको छ, आउँदाखेरि बिमारी भएर आउँछ, बच्चाहरूलाई नजर दोष लाग्छ, कुनै भोज भतेर पार्टी अथवा लामो यात्रा गरिरहेछ, कसैको नजर दोष लाग्यो, बच्चा बिमारी भयो, शिथिल भयो, त्यस्तो अवस्थामा तपाईँले नआत्तिकन अलिकता रायोको दाना र एक चिम्टी नुन तपाईँले हातमा लिनुहोस् र हत्केलामा लिएर त्यो बालक अथवा त्यो नजर दोष लागेको मान्छेको शिरमा 3 पटक घुमाउनुहोस् र लगेर टोयलेटको चाहिँ सिङ्कमा लगेर अथवा उसमा लगेर फ्ल्यास गरिदिनुहोस्। यो गरिदिनुहोस्, तुरुन्तै नजर दोष उत्रिन्छ र राहत मिल्छ, सन्चो हुन्छ। त्यसै गरी मित्रहरू अर्को छ व्यक्तिगत बाधा हटाउनको लागि तपाईँले के गर्ने त? व्यक्तिगत बाधा हटाउनको लागि एक मुठी ढिके नुनलाई कुटेर धुलो बनाउनुहोस् अनि साँझ पख 3 पटक शिरमा घुमाएर, आफ्नो शिरमा घुमाएर टोयलेटमा फ्ल्यास गरिदिनुहोस्। सम्झिनुहोस् मेरो विघ्न बाधाहरू हटेर गयो। यो सम्झिनुहोस्, निश्चित रूपमा तपाईँको कार्यक्षेत्रमा पर्दै आएका विघ्न बाधाहरू, व्यक्तिगत बाधाहरू हटेर जानेछन्। त्यसै गरी वास्तुदोष निवारण हेतु मैले माथि पनि एउटा भने, अझै यसले तपाईँको भूमि के अरे भवनमा, आफ्नो निवासमा, व्यापार व्यवसायमा अथवा तपाईँको फ्याक्ट्री उद्योगमा कहीँ पनि कल कारखानामा वास्तु दोष छ, जटिल वास्तु दोष छ, माथि उठ्न दिइराखेको छैन भने दुई हातमा तपाईँले नुन हत्केलामा एक एक चम्चा नुन, त्यही ढिके नुन चाहिँ हत्केलामा लिनुहोस्, आनन्दसँग बस्नुहोस्। तपाईँ पूर्व उत्तरको दिशातिर मुख गरेर आनन्दसँग 10 मिनट लिएर बस्नुहोस्। अनि त्यहाँबाट चाहिँ त्यो दुईटै मुठीलाई यसो गरेर गर्नुहोस् र लगेर यसलाई यो नुनलाई लिएर गएर फ्ल्यास गरिदिनुहोस्।
घरमा तपाईको अशान्तिको स्थिति, अस्थिरताको स्थितिहरू र परिवारमा घरभित्र रहेको वास्तुदोषबाट तपाईले ग्रहण गरेका नेगेटिभ ऊर्जाहरू समाप्त हुन्छ। यो घरका जानहरूले समय समयमा गरिराख्दा, महिनाको एकपटक सबै जानहरूले यो गरिराख्दा राम्रो हुन्छ मित्रहरू। त्यसैगरी धन आगमन र थिर लक्ष्मीको लागि नुनमा 5वटा ल्वाङ, 5वटा कपुर अनि 5वटा सुकमेल नुनको कटौरामा राख्नुहोस् र तपाईले यसलाई ईशान कोणमा, घरको बैठक कोठामा अथवा बैठक कोठाको ईशान कोणमा अथवा समग्र घरको ईशान कोणमा यसलाई राख्नुहोस् र महिनाको एकपटक यसलाई चेन्ज गर्नुहोस्। यसले तपाईको धन आगमन सुरु हुनेछ, थिर लक्ष्मीको वास हुनेछ, आएका बाटाहरू खुल्नेछन्, व्यय नियन्त्रण हुनेछ र जस्तोसुकै कष्ट कठिनाइहरू घरमा छ भने बिस्तारै शमन हुँदै जानेछ। गरेर हेर्नुहोला। त्यसै गरी रोगबाट मुक्ति हेतु तपाईले के गर्ने, सिधे नुन सिरानी पूर्वतिर बिमारी मान्छे जो पनि हुनुहुन्छ, घरमा वृद्ध हुनुहुन्छ, बालक हुनुहुन्छ, तपाईँ स्वयं हुनुहुन्छ, बिमारीले असाध्यै धेरै सताएको छ भने त्यस्तो अवस्थामा तपाईँले के गर्ने, सिरानी पूर्वतिर गर्नुहोस् सम्भव छ भने। सम्भव छैन भने सकेसम्म सिरानी पूर्व र दक्षिण मात्रै गर्ने हो, उत्तर पश्चिम सिरानी गर्न हुँदैन मित्रहरू। अनि त्यसमा तपाईँको यदि दक्षिणमा नै छ, पूर्व गर्न मिल्दैन भने पनि तपाईँले के गर्ने, आफ्नो कोठामा सिधे नुन सिसाको कटौरामा भर्नुहोस् र सिधे नुन राख्नुहोस्। अनि महिना महिना त्यसको माथि कपुर राखिदिनुहोस् अलिकता र महिना महिना दिनमा यसलाई बदल्नुहोस्। सिधे नुनभित्र एउटा त्यस्तो किसिमको तत्त्व, औषधीय तत्त्व हुन्छ, मिनरल हुन्छ, जसले तपाईँको कोठा, बिमारी बस्ने कोठा, उहाँको सास रेस्पिरेटरीमा औषधीय अणुहरूको प्रवेश हुन्छ र जस्तोसुकै बिमारी लागु भागु अथवा शारीरिक मानसिक कुनै पनि प्रकारका बिमारीहरूबाट मुक्ति मिल्दछ। कालो नुन र सिधे नुनको प्रयोग गर्दाखेरि असाध्यै राम्रो हुन्छ। बिमारी कोठामा तपाईँले जहिले पनि मान्छे बिमारी छ भने नुनलाई घरमा बिमारी अलि लामो एक दिनको बिमारी, टाउको दुख्यो, पेट दुख्यो, यो त अलग कुरो भयो। घरमा लामो बिमारीले छोडेन, एउटालाई छोडे अर्कोको, अथवा कोही मान्छे परिवारको परिवारजन बिमारी हुनुभयो, लामो समयसम्म बिमारीबाट मुक्ति मिलेको छैन भने पनि त्यो कोठामा सिधे नुन राखिदिनुहोस्, कालो नुन राख्दा पनि हुन्छ। यो गर्नुहोस्। यी चिजहरू अपनाएर हेर्नुभयो भने निश्चित रूपमा नोट गर्नुहोस् यी पोइन्टहरू र यी कुनै कठिन प्रयोगहरू छैनन् मित्रहरू। गरेर हेर्नुहोस्, गरेर हेर्नुहोस्, विश्वाससँग गर्नुहोस्, सच्चा भावले गर्नुहोस् र म यो कष्टबाट मुक्ति पाउनको निमित्त यो गरेको छु, मैले छुटकारा पाउँदैछु भन्ने भाव राख्नुहोस्। निश्चित रूपमा तपाईँले राहत पाउनुहुनेछ मित्रहरू। यति भन्दै म आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यस्तै जानकारीमूलक भिडियो लिएर म उपस्थित हुनेछु। अघिल्ला जानकारीहरू पनि तपाईँहरूसम्म निरन्तर पुग्नको लागि हाम्रो च्यानलसँग जोडिराख्नुहोला। साथै यहाँ एउटा सूचना पनि म दिन चाहन्छु तपाईँहरूलाई। हाम्रो अहिले गुरु शुक्र अस्तको कारणबाट यज्ञ अनुष्ठानहरू भइराखेका छैनन्, थिएनन्। अब खुल्दैछ असार 21 गते शुक्रको उदय हुनेछ र असार 27 गते हामीहरूकोमा सम्पूर्ण नवग्रह शान्ति यज्ञ अनुष्ठान हुँदैछ। त्यसमा सहभागी हुनको लागि प्रत्यक्ष परोक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रा सम्पर्क नम्बरहरू स्क्रोलमा छन्, हेर्नुहोला। कैयौँ मित्रहरूले कमेन्टमा लेख्नुहुन्छ तपाईँको सम्पर्क नम्बर। मैले पटक पटक भन्ने गरेको छु, सम्पर्क नम्बर स्क्रोलमा छ। अनि अहिले केही समयदेखि म आफ्नो कार्यालयमा गएको छैन। म घर आफ्नो निवास मच्छेगाउँमा, मच्छेगाउँ बजारमा मेरो निवास छ। त्यहीँ आएर तपाईँहरूले आफ्नो समस्याहरू केही छन् भने चिना अध्ययन गराउन चाहनुहुन्छ, आफ्नो भाग्य र भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने म अहिले आफ्नो निवासमा नै हुन्छु, रहन्छु केही समयसम्म। कार्यालय अझै खुल्दैन होला, मेरो शारीरिक कारणले हो। र तबसम्मको लागि गृहमा चाहिँ तपाईँहरू आएर मेरो निवासमा आएर सेवा लिन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। जय होस्।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।